राज्यसँग कहिले पनि मुठभेड गरेनौँ, न इतिहासमा गर्यौँ न आज वर्तमानसम्म। तसर्थ हामीले हाम्रो हिजो राज्यलाई, हाम्रो आफ्नो भूमिलाई विशाल नेपालमा गाभ्दा समेत पनि हामीले केवल सम्झौतामा हस्ताक्षर गरेर गाभेका थियौँ, विशाल होस् भन्ने सदाशयताका साथ। हाम्रो विभिन्न चिजहरू हामीबाट खोसिए, हाम्रा किपटहरू खोसिए, हाम्रा खोला नालाका नामहरू खोसिए। आज इम्बिरी याङदाङमा तमोर भएको छ, मुगाङलुङ काङवामाहरू काबेली भएको छ। हुँदा हुँदा यही नजिकैको तेह्रथुममा बग्ने एउटा खरङ्वा खोला आज खुर गङ्गा बनेको छ। तर पनि लिम्बूहरूले कहिले पनि, पूर्वका साथीहरूले कहिले आन्दोलन गरेनन्। तर यस मुकुमलुङको केसमा विगतदेखि वर्तमानसम्म हामीलाई राज्यले जहिले पनि आन्दोलनकारी भनेर सम्बोधन गरिरह्यो, त्यो आन्दोलनकारीको ट्याग आज जबरजस्ती भिडेर हामी सडकमा उभिएका छौँ। हामीले यही मुकुमलुङको नो केबल कारको अभियानमा पनि कहिले आन्दोलन गरेनौँ। गत वैशाखको 30 गते त्यहाँका हाम्रो हजारौँ वर्ष अगाडिदेखिको हाम्रा मुन्दुमी सभ्यताहरू बोकेको, हाम्रा मुन्दुमका मिथ र मिथकहरू बोकिएका रुखहरू काटिए, तर पनि त्यो मुकुमलुङ पाथिभराका अनुयायीहरूले कहिले पनि आन्दोलन गरेनन्। त्यसरी नै गएको माघको 30 गते काटियो, त्यहाँ पनि हामीले आन्दोलन गरेनौँ। गएको हाम्रा मान्छेहरूलाई बलिको बोका काटेको जस्तै काटिए, तर पनि हामीले आन्दोलन गरेनौँ। हुँदा हुँदा हामीले विरोध गरिरह्यौँ, हामीले आफ्नो आवाज राखिरह्यौँ। सारा रुखहरू काटिँदा बरु त्यो काटिएको रुख वरिपरि हामीले शालीन ढङ्गले हाम्रा फुलहरू रोप्यौँ, हाम्रा अरू रुखहरू लगेर रोप्यौँ। त्यसरी हामीले एक किसिमको उहाँहरूलाई साङ्केतिक रूपमा हामीले हाम्रो आवाजहरू राखिरह्यौँ। हुँदा हुँदा माघ 12 गते हाम्रा साथीहरूका छातीहरू गोलीले छेडिए, बुलेटले छेडिए, हाम्रा भात खाइरहेका बुढापाकाहरूको सुरक्षाकर्मी लगाएर चाहिँ गोजी गोजीको पैसाहरू खोसिए, तर पनि हामीले आन्दोलन गरेनौँ। तथापि हामीले आन्दोलनकारीको ट्याग भिडाइरहियो। के अब हामीले साँच्चै नै आन्दोलन गर्नुपर्ने नै हो त? माघहरू घन्काउँदै फोङलिङ, ताप्लेजुङको सदरमुकाम फोङलिङसम्म आउनुभयो। त्यहाँ बेलुका राँके जुलुस गर्ने कार्यक्रम थियो। राँके जुलुसमा पनि हाम्रो अगाडि अगाडि प्रहरीहरू, सुरक्षाकर्मीहरू तैनात थिए, जो संयमित ढङ्गमै थिए। हाम्रा सबै साथीहरू पनि संयमित ढङ्गमा हुनुहुन्थ्यो। तर 81 वीरेन्द्र चोक स्थित हाम्रा एकजना, म नाम त्यति लिँदिनँ उहाँको नाम लिँदा पनि म आफै अपवित्र हुन्छु जस्तो लाग्छ। ताप्लेजुङका प्रतिनिधि जो जनताले जिताएर पठाए, एकजना भट्टराई थरीका प्रतिनिधि, उनको दाईको घरमा आइपुग्दाखेरि घरको छतबाट प्रहरी र त्यहाँ जो नारा लगाइरहेका साथीहरूलाई ढुङ्गा हान्ने प्रयास हो छतमाथिबाट। त्यहाँदेखि हाम्रो नारा तितरबितर भयो, हाम्रा मान्छेहरू तितरबितर भए, प्रहरीहरू आक्रोशित भए, त्यहाँ मुठभेडको सुरु भयो। यिनीहरू आन्दोलनकारी हुन्, यिनीहरू मान्छे हाम्रो के अरे पक्षमा छैनन् भन्नको लागि मान्छेको छतमा, मान्छेको के अरे घर घरमा कुल्टोहरू फाल्ने काम गरियो भिजिलान्ते लगाएर। हामीले कहिले पनि विद्रोह नगरेको, अब के हामी साँच्चै विद्रोहमा उत्रिनु पर्ने हो त? अब यो समयले एक किसिमको माग लिएर आएको छ। तर अब साथीहरू, हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जति बेला छौँ, जति छौँ, त्यतिबाट नै हामीले जहाँबाट पनि अब हामीले हाम्रो आवाजलाई बुलन्द गर्न सुरु गर्नुपर्ने हुन्छ। भइपरि आयो भने अब हामीले साँच्चै उनीहरूले भिडाएको जस्तो हामीले आन्दोलनको पनि सुरु गर्नुपर्ने हुन्छ। आज हिजोको घटना मात्रै तपाईँहरूले देख्नुभएको छ, रातको 12 बजे त्यहाँको यो राज्य सत्ताले, म त राज्य सत्ता पनि यहाँ सरकार पनि छ भन्ने म के अरे त्यस्तो मलाई अनुभूति छैन। यदि राज्य सत्ता सरकार भइदिएको भए 23मा हाम्रो मान्छे काटिँदा मेरो जनता काटिनु हुँदैन भनेर यो सरकार किन बोल्दैन? नगर्ने कि नगर्ने? रातको 12 बजे कर्फ्यू लगाएर सर्वसाधारणलाई बाटोमा निक्लिन नदिएर उनीहरू चाहिँ सुरक्षाकर्मीलाई लगाई लगाई सुरक्षाकर्मीको पोसाक लगाएर भिजिलान्तीहरूले के अरे होटल होटल सर्च गरेर मान्छेहरूलाई निकालेर मान्छेहरूले खाना खाइरहेको अवस्थामा घरभित्र अश्रु ग्यासहरू प्रहार गरेर मान्छेहरूलाई मरणासन्न गरी कुटेका छन्। हाम्रा दुई तीनजना साथीहरू अहिले पनि के अरे आइसकेका छन्, कतिपय सम्पर्कमा आएका छन्, धेरैजसो मान्छेहरू अहिले सम्पर्कमा छैनन्। रातभरि धरपकड गरियो यहाँ के अरे कर्फ्यू लगाएर, तर उनीहरूले केवल हामीसँग 15-16 जना भनेको छ, तर हाम्रो मान्छेहरू करिब करिब 45 जनाभन्दा धेरै हराइरहेका छन्। हामीलाई शङ्का छ, धेरै मान्छेहरू यिनीहरूले लुकाइसके, कतिलाई कुट्दा कुट्दै मरेर यिनीहरूले लुकायो भन्ने पनि हामीलाई शङ्का भइरहेको छ। जङ्गलमा जति बेला निर्घात कुटिएर हिँड्न नसक्ने एउटा भाइ अहिलेसम्म भेटिएको छैन। त्यसै पाँचथरको हाम्रो सुनिता जबेको अहिले पनि राति अपहरण गरेर लगेको मान्छे अहिलेसम्म भेटिएको छैन। न पुलिसको हिरासतमा छ, न बाहिर छ, न कुनै मानव अधिकारवादीको सम्पर्कमा छ, न पत्रकारको सम्पर्कमा छ। त्यसरी नै राज्य सत्ताले एकल नस्लीय चेत बोकेर यदि हामीमाथि यसरी जहिले पनि आफ्नो दम्बलाई, आफ्नो कुरालाई मात्र अगाडि राखेर एकल नस्लीयवादको रूपमा ऊ बढ्छ भने अब हामीले पनि चेतनाका हाम्रा ढोकाहरू खोल्नुपर्नेछ। अब हामीले पनि इँटाको जवाफ सायद फुलले दिने अवस्था अब रहेन, सम्भवतः अब हामीले पत्थरले दिनुपर्ने आवश्यकता भएको छ। म अस्वस्थताको बावजुद पनि तपाईँहरूको यो कोण सभालाई ऐक्यबद्धता जाहेर गर्न म आइपुगेको छु। तपाईँहरू सम्पूर्ण धनकुटावासी तमाम योद्धा साथीहरूलाई म लगायत म आबद्ध किराँत याक्थुङ चुम्लुङ केन्द्रीय सङ्घीय समितिको तर्फबाट हार्दिक आभार र तपाईँहरूको ऐक्यबद्धता, तपाईँहरूको कदममा हामी हर कदम मिलाउनेछौँ। हामी अब एकले अर्काको साथ सपोर्ट बन्दै यहाँका तमाम अन्य सङ्घ संस्थाहरू यदि न्यायप्रेमी साथीहरू अनि विशेष गरी हाम्रा पाथिभरा मुकुमलुङका आराध्य मान्ने यदि विश्वस्त मान्छेहरू सम्पूर्णलाई एकचोटि मुकुमलुङको लागि पाथिभराको रक्षार्थ एकचोटि तपाईँहरू सम्पूर्णलाई उठिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। र आगामी दिनहरूमा अब हामीले साँच्ची नै यो राज्यले भिडाएको आन्दोलनकारीको ट्यागलाई हामीले स्वीकारेर जानुपर्ने स्थिति सिर्जना भएको छ। अब हामी साँच्चै आन्दोलनको रूपमा हामीले अघि बढ्नुपर्ने भएको छ। यति भनेर तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै तपाईँहरूको सम्पूर्ण कदममा हामी कदम मिलाउन आएका छौँ भन्दै र फेरि पनि मुकुमलुङको संरक्षणार्थ, मुकुमलुङको रक्षार्थ तपाईँ हामी सबै काँधमा काँध मिलाएर उठौँ जागौँ भन्ने आह्वानका साथ तपाईँहरूबाट म बिदा हुन्छु। नौकेन सेवारो।